नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। पश्चिम नवलपरासीको सुस्तामा नेपाल भारत सीमा क्षेत्रमा तनाव भएको छ। स्थानीयका अनुसार भारतीय एसएसबीका सुरक्षाकर्मी नेपालतर्फ प्रवेश गरी सुस्ता गाउँपालिका 5मा निर्माण भइरहेको बाँधमा क्षति पुर्याएका हुन्। घटनाका क्रममा स्थानीय सुरक्षाकर्मी बीच विवाद हुँदा 3 जना नेपाली घाइते भएका छन्। अवस्था तनावपूर्ण बनेपछि सशस्त्र प्रहरी पनि घटनास्थल पुगेका छन्। दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रहरीले आइतबार राति भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको हो। शान्ति सुरक्षा खलबलाएको आरोपमा पक्राउ परेको उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरको छुट्टै कक्षामा राखिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने घोषणा गरेको छ। महासंघले नयाँ शिक्षा ऐन तत्काल जारी गर्न, शिक्षा नियमावलीका केही व्यवस्थाप्रति असहमति जनाउँदै शिक्षक सरुवा, विद्यालय कर्मचारी, बाल विकास शिक्षक तथा अस्थायी शिक्षकहरूको व्यवस्थापन लगायत माग अघि सारेको छ। आन्दोलनको मिति र कार्यक्रम भने पछि सार्वजनिक गरिनेछ। स्वास्थ्य मन्त्री निशा मेहताले अनसनरत नर्स ज्योति राणाभाटका माग वार्ता मार्फत समाधान गर्न सरकार तयार रहेको बताएकी छिन्। 5 दिनदेखि अनसनमा रहेकी राणाभाटले नर्सहरूको न्यूनतम तलब, सेवा सुविधा भत्ता, सुरक्षित कार्य वातावरण, स्थायी रोजगारी र उच्च जोखिम क्षेत्रमा काम गर्ने नर्सलाई विशेष जोखिम भत्ता उपलब्ध गराउन माग गरेकी छिन्। सर्वोच्च अदालतले कामीको सट्टा इच्छाअनुसार विश्वकर्मा लेख्न पाउने फैसला गरेको छ। अब विश्वकर्मा समुदायको व्यक्तिले नागरिकता, सरकारी कागजात र अन्य आधिकारिक अभिलेखमा आफ्नो इच्छाअनुसार विश्वकर्मा वा कामी दुवैमध्ये कुनै एक प्रयोग गर्न पाउनेछन्। अदालतले यो निर्णय व्यक्तिको पहिचान रोज्ने अधिकारसँग सम्बन्धित भएको जनाएको छ। नेपालको होरा स्पोर्ट्स टोली पब्जी मोबाइल वर्ल्ड कप 2026 खेल्न फ्रान्स प्रस्थान गरेको छ। अगस्त 6देखि नेपालको होरा स्पोर्ट टोली पब्जी मोबाइल वर्ल्ड कप 2026 खेल्न फ्रान्स प्रस्थान गरेको छ। अगस्त 6देखि 16सम्म हुने प्रतियोगितामा सहभागी हुन टोली प्यारिस गएको हो। गत संस्करणमा होराले 9औं स्थान हासिल गर्दै करिब 2 करोड रुपैयाँ पुरस्कार जितेको थियो। यस वर्ष प्रतियोगिताको फल पुरस्कार राशि 30 लाख अमेरिकी डलर रहेको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।